महिनाको छुट्टी पछि चाहिँ आज बल्ल बल्ल के भन्छ उसको रुख
लाग्दो धुप लाग्दो खालको होइन, हरियाली छाता जस्तै।
एक महिनाको छुट्टी, एक महिनाको छुट्टी पछि चाहिँ आज बल्ल बल्ल बाहिर निस्केको छु। धेरै भयो नकुदेको होइन, अनि गेम पनि नखेलेको धेरै भयो, त्यही भएर आज निस्केको। तर धुलो उडेर एकदमै धुलो उडेर अनि हावा चलेर दिमाग खराब भइसक्यो आज। आज ठ्याक्क डेढ महिना भयो, डेढ महिना भयो म ननिस्केको चाहिँ रुमदेखि भन्दा पनि कामको कामले गर्दाखेरि एक महिना भइसक्यो बाहिर ननिस्केको, गेम पनि नखेलेको एक महिना भइसक्यो। र आज गेम खेल्दै बाहिर निस्क्यौँ भनेको दौडिनको लागि एकदम हावा चलेर दिमाग खराब भइरहेछ बाहिर चाहिँ। बाहिरको दृश्य एकदमै वर्स छ, धुलो सहितको हावा होइन, हावासहितको धुलो, त्यही भएको कारणले गर्दा अलिक मुस्किल भइरहेछ। तैपनि आज फेरि छुट्टी पाउन मुस्किल हुन्छ, त्यो कारणले गर्दाखेरि छुट्टी भएको दिन चाहिँ आज इन्टरभ्यू भएर मात्रै पनि छुट्टी भएको हो। इन्टरभ्यू नभएको भए आज पनि ड्युटी नै हुन्थ्यो। त्यही भएको कारणले गर्दा टाइम मिलाउन धेरै गाह्रो छ। अब काम गर्नुको लागि आएको हुन्छ, तर पनि कहिलेकाहीँ चाहिँ बडीले पनि रेस्ट खोज्दो रहेछ। रेस्ट अलिकति एक्सर्साइज त हल्का हुन्छ रुममै, तर पनि रुमकोले अलिकति नपुग्ने एक्सर्साइज। त्यही भएको कारणले गर्दाखेरि बाहिर पनि हल्का कुद्नुपर्ने हुन्छ, गेमहरू खेल्नुपर्ने हुन्छ, पसिनाहरू बगाउनु पर्ने हुन्छ। भनेर निस्केको बाहिर एकदमै धुलो उडिरहेको छ, चलिरहेको छ धुलो चाहिँ। मेरो गेम खेल्ने ठाउँ चाहिँ यता हो, म भागिरहेको छु, साथीहरू फर्किन लागिसकेको छ। म अलिकति नुहाइ धुवाइले गर्दाखेरि अलिकति ढिलो भयो, अझै 1 किलोमिटर जति झनै होला हाम्रो ग्राउन्ड होइन, त्यो कारणले गर्दा म चाहिँ भागिरहेको छु। हो, हावा कस्तो चलिरहेको छ, हावा चलेको के भन्छ उसको रुख, निमको रुख, निमपत्ताको रुख कसरी हल्लिएको, कस्तो चलिरहेको छ है हावा चाहिँ, घाम लागिरहेछ। यता चाहिँ चानगाडी है, फेरि उताबाट चाहिँ चानगाडी हो, सबै चानगाडी है, देखिरहेको चाहिँ छैन हो, अलिकति हाइट कम रहेछ। यता चाहिँ चानगाडी हो फेरि सबै, अलिकति हाइट कम रहेछ तल होइन, म देखाउँछु है त। यो चाहिँ पुरै यता चाहिँ चानगाडी छ है, यो कम्पाउन्ड यहाँदेखि देखिने रहेछ यता, यहाँ हो हाइट सानो, यो चाहिँ पुरै चानगाडी है, यता देखेको चाहिँ चानगाडी हो। कस्तो मधुरो आएको। चानगाडी यो चाहिँ यहाँदेखिको चाहिँ चानगाडी हो। यतापट्टि यो वालले गर्दाखेरि डिस्टर्ब भयो कि, यो चाहिँ सबै चानगाडी होइन। ऊ परसम्म चाहिँ यो जुन पुरो पनि यो के भन्छ क्याम्पिङ साइडसम्म छ कि, अनि माथितिरसम्म अहिले यहाँदेखि राम्रो देखिँदो रहेछ होइन, देखिन्छ देखिन्थ्यो, सबै सेतो सेतो देखिरहेको सबै। ल यतिको चाहिँ म कुनै दिन देखाउँछु र अलि फुल तरिकाले चाहिँ। यो एरिया चाहिँ सबै चानगाडी हो, देखिने साथीहरू आइरहेछ, सेक्युरिटीहरू छ यहाँ पनि। यो चाहिँ निमको पत्ताहरू ठुलो छ होइन, निमको पत्ता पनि कत्रो ठुल्ठुलो हो। यसमै बुढो भइसकेको छ र मैले यो युएमा धेरै देखेको चाहिँ निमको पत्ता है। निमको रुख चाहिँ साह्रै नै यहाँ हुने रहेछ। यो जग्गा के भन्छ उसले गर्दा पनि होला, के भन्छ स्याहार सुसारले गर्दाखेरि पनि बाल बच्चाहरू धेरै स्याहार गर्छ नि यहाँ। नगर्नु पनि किनभने यो चाहिँ एकदमै रुख बिरुवा भनेपछि अब यस्तो मरुभूमिमा अरूकै देशबाट इम्पोर्ट गरेर ल्याउने माटो, मल अनि बिरुवा सब थोक बाहिरबाट ल्याएर यहाँ रोपेको हुन्छ। त्यही भएर बच्चाहरूलाई भन्दा पनि बढी स्याहार गरिराखेको हुन्छ है। यस्तो हुन्छ है यहाँ चाहिँ। यो चाहिँ सबै यो कम्पाउन्डकै जानकारी हो। सबै ठाउँमा कत्रो कम्पाउन्ड छ यहाँ होइन। धुलो उडेको, धुलो लास्ट उडिरहेछ, धुलो कसरी उडेको। चैत वैशाख जस्तो सेम यहाँको अहिले नेपालको चैत वैशाख जस्तै भइरहेछ धुलो उडेर चाहिँ। अझै पुरै यस्तो धुलो धुलो चाहिँ सबै यतापट्टि है मेरो चाहिँ गेम खेल्ने ठाउँ धेरै पटक देखाइसकेको छु। मैले चाहिँ क्रस गर्नुपर्ने हुन्छ। लेट्स क्रस गरौँ होइन, क्रस गरेर जानुपर्ने हुन्छ। दाजुभाइहरू चाहिँ भर्खरै ड्युटी सकेर आउने क्रम छ। यहाँ पनि निमको पत्ता छ, निमको पत्ता। ग्राउन्ड चाहिँ आउनु आएको मैले होइन, लागेको छ। यो हरियाली बोट बिरुवाहरू कस्तो लाग्दो, लोभ लाग्दो खालको होइन, हरियाली छाता जस्तै बनाएर राखेको छ। छाता
त्यही बनाएर राखेको छ है रुख बिरुवाहरू चाहिँ। एकदम कम रहेछ आज, एकदम रुख बिरुवाहरू चाहिँ कम रहेछ। यहीँ हो गेम्स खेल्ने ठाउँ चाहिँ होइन, आइसकेको छ। दामी खालको छ खेल्ने ठाउँ चाहिँ। भलिबलको त छैन त यार, फुटसल मात्रै खेलिरहेको छ साथीहरू होइन। यस्तो राम्रो हावा चलिरहेको छ यहाँ चाहिँ। खेलिरहेको छ है फुटसल।
I like the guy.
हाम्रो चाहिँ आज हावाको कारणले गर्दा चाहिँ साथीहरू एकदम धुलो भइरहेको छ होइन। पुरा यस्तो कोही छैन रहेछ। यो धुलोको कारणले गर्दा आज यस्तो हावा चलिरहेको छ, त्यही भएर आज केटाहरू कोही छैन। फुटसलको मात्रै छ एक दुईजना होइन, फुटसलको होइन। यो चाहिँ टेबल टेनिसको हो, टेबल टेनिस भन्नु आएछ हेत्तेरी। ह्यान्डबल कस्तो ह्यान्डबलको भयो। यतापट्टि क्रिकेटको, फेरि क्रिकेटको त साइड होइन, क्रिकेटको चाहिँ यस्तो हावा चलिरहेछ नि आम्बो। हाम्रो फुटबल भलिबलको चाहिँ यहाँ कोही छैन आज, मान्छे एकदम कम छ। यो एकदम वातावरण धुलो भएको कारणले गर्दा। र म चाहिँ एकछिन एक्सर्साइज गर्नुपर्ने हुन्छ होइन।
गेम तर एकदम हावाले डिस्टर्ब गरिरहेको छ होइन। अब म पनि खेल्न जानुपर्ने हुन्छ। के गर्नु, गेम खेलाउने पनि आफै आफै खेलाडी पनि, अनि गाह्रो हुन्छ। यस गाइज, फाइनली म चाहिँ गेम खेलिसकेर फर्किसकेको छु।
अब ठ्याक्क म चाहिँ उतापट्टि।
अनफोर्चुनेटली आज चाहिँ हामी गेम हार्यौँ। अस्तिको पालिमा चाहिँ हामीले जितेका थियौँ। आज चाहिँ 25-24ले हार्यौँ गेम होइन। एक नम्बरको स्कोर मात्रै बढी भएको थियो र केही छैन, कहिलेकाहीँ गेममा हारजित भइहाल्छ होइन। आज 1 महिनापछि धेरै पछि खेलियो, तर त्यति साह्रो जिउ पनि फुर्ती थिएन, बोधो भइसकेको थियो। त्यही हो, गेमहरू भनेको कन्टिन्यू खेल्ने कुरा हो। कन्टिन्यू नखेलेपछि अलिकति जिउ बोधो हुन्छ र हारजित पनि भइहाल्छ गेममा। आजको गेम एकदम रमाइलो भयो, 1 महिनापछि खेलेको साथीहरूसँग। र आजको भिडियो कस्तो रह्यो, राम्ररी हेरेर साथ दिनुहोला। मेरो भिडियो जसले फर्स्ट टाइम हेरिरहनु भएको छ सबैले मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर सेयर गरेर साथ दिनुहोला भन्दै यतिखेर चाहिँ म छुट्टिन चाहन्छु। Bye, have a good night to all, see you soon again.
Tata, good bye,